रोटरी क्लब अफ काठमाडौँ मेट्रोको समन्वय र लेटर डे सेन्ट च्यारिटिजको सहयोगमा काठमाडौँमा 3 दिने ह्विलचेयर तालिम सम्पन्न भएको छ भने 340 ह्विलचेयर हस्तान्तरण कार्यक्रमको समेत आरम्भ भएको छ। शारीरिक अपाङ्गता भएका नागरिकको दैनिकी सहज होस्, अन्य नागरिक सरह हिँडडुल गर्न पाउने उनीहरूको मौलिक अधिकारको सुनिश्चित हुन सकोस् भन्ने मर्मका साथ रोटरी क्लब अफ काठमाडौँ मेट्रोले विगत एक वर्षदेखि ह्विलचेयर आवश्यकता भएका नागरिकलाई मध्यनजर गर्दै ह्विलचेयर परियोजनाको परिकल्पनाका साथ सहयोगी हातहरूसँग आवश्यक परामर्श तथा प्रक्रिया आरम्भ गरेको थियो। यही मार्च 19 देखि 21 सम्म काठमाडौँको ठमेलमा आयोजित तालिममा 20 जना प्रशिक्षार्थीलाई ह्विलचेयर सम्बन्धी आवश्यकता अध्ययन तथा मर्मत सम्भार सम्बन्धी तालिम प्रदान गरिएको भने तालिमको अन्तिम दिन 17 जना नागरिकलाई ह्विलचेयर समेत प्रदान गरिएको छ। उक्त तालिम तथा ह्विलचेयर हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले नेपालका शारीरिक अपाङ्गता भएका नागरिकको अवस्थालाई मध्यनजर गरी ह्विलचेयर सम्बन्धी तालिम र ह्विलचेयर प्रदान जस्तो सेवा परियोजना लिएर आएकोमा सहयोगी संस्थालाई आभार प्रकट गरेका थिए। जसलाई जे आवश्यकता छ त्यो प्रदान गर्न पाउँदा प्राप्त हुने आत्मसन्तुष्टि अमूल्य हुने बताउँदै मन्त्री शाहले Rotary Club of Kathmandu Metro र सहयोगी संस्था दुवैलाई धन्यवाद ज्ञापन गर्दै मन्त्रालयले पनि नेपालमै ह्विलचेयर उत्पादन, मर्मत सम्भार, पहुँचयुक्त पूर्वाधार निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको बताएका थिए।
यहाँ सम्पूर्ण उपस्थित हाम्रा साथीभाइ र यहाँ डोनरहरू जस्तै लेटर डे सेन्ट च्यारिटिजका हाम्रा पाहुनाहरू, उहाँहरूले जुन हाम्रो देशमा खास गरेर अशक्त व्यक्तिहरूलाई सहयोग गर्नुभएको छ, सबैभन्दा पहिला म उहाँहरूलाई धेरै धेरै आफ्नो हृदयबाट नै धन्यवाद दिन चाहन्छु। आज धेरै मलाई र आनन्दको महसुस भइरहेछ। हाम्रो अशक्त साथीहरूलाई, हाम्रा देशका नागरिकहरूलाई र दूर दराजबाट आएर पनि यहाँहरूले जुन कोअपरेसन सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई धन्यवाद दिँदै हाम्रा सम्पूर्ण साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूप्रति पनि म एकदम कृतज्ञता ज्ञापन गर्दछु। र मेरो भनाइ के छ भनेदेखि यसको कति किम्मत छ त्योभन्दा त्यसको अर्थ हुँदैन। यो जो हाम्रा भाइ बहिनीहरू हिजोसम्म चल्न फिर्न डुल्न अप्ठ्यारो थियो, आज उहाँहरूको एउटा गिफ्टले आज उहाँहरू सक्षम हुनुभएको छ। यसको लागि उहाँहरूको साथसाथ तपाईँ सबैलाई यस कार्यक्रममा जति हाम्रा साथीहरू आउनुभएछ सबैप्रति म कृतज्ञता ज्ञापन गर्दै पुनः म यहाँहरूलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ अन्त गर्छु।
कार्यक्रममा ल्याटर डे सेन्ट च्यारिटिजका प्रतिनिधिहरूले आफूहरू नेपाल आएर शारीरिक अपाङ्गता भएका नागरिकलाई तालिम सञ्चालन एवं ह्विलचेयर प्रदान गर्ने कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै गौरवको अनुभूति भएको बताएका थिए। उनीहरूले आफूहरू नेपालीको मानवीय स्वभावका कारण प्रभावित भएको भन्दै 3 दिने तालिममा तालिम लिन आएका प्रशिक्षार्थीको इच्छा शक्ति र संकल्प शक्ति देखेर आफूहरू उत्साहित एवं खुसी भएको बताएका थिए। कार्यक्रममा रोटरी क्लब अफ काठमाडौँ मेट्रोका ह्विलचेयर परियोजनाका संयोजक अर्जुन श्रेष्ठले रोटरीले मानवीय सेवाका कामहरू गर्दै आइराखेको र यो तालिम तथा ह्विलचेयर प्रदान गर्ने कार्यक्रम पनि त्यसैको एउटा नयाँ अध्याय भएको बताएका थिए।
रोटरी क्लबले चाहिँ एलडिएससीसँग मिलेर हामीले यो ह्विलचेयर प्रोजेक्ट गर्दैछौँ। अल्टिमेटली आजबाट ट्रेनिङ सुरु भएको छ। अनि हाम्रो अहिले ह्विलचेयर चाहिँ पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरसम्म गइरहेको छ।
ह्विलचेयर उत्पादन, उपादेयता, आपूर्ति, गुणस्तर, पहुँचयुक्तताका बारेको बहसमा पनि कार्यक्रमले सहयोग पुग्ने तालिमका प्रशिक्षक तथा दात्री संस्थाका प्रतिनिधिले बताएका थिए। नेपालमा अपाङ्गता अधिकारको क्षेत्रमा क्रियाशील सरोकारवाला निकायहरूले ह्विलचेयर निर्माणको वैज्ञानिकता, आवश्यक संख्या, प्रयोगकर्ताको आवश्यकता अनुरूपको मापदण्डको ह्विलचेयर उत्पादन, वितरण तथा ह्विलचेयर प्रयोगकर्ताको पनि अन्य नागरिक सरह हरेक क्षेत्रमा बिना अवरोध पुग्न पाउने अधिकार छ भन्ने महसुस गर्नुपर्ने खाँचो औँल्याउँदै आएका छन्।
उता राज्यले भने ह्विलचेयर प्रयोगकर्ताको संवेदनशीलतालाई ध्यान दिँदै मन्त्रालयको पहुँचयुक्त परीक्षणको काम सुरु गरेको बताउँदै पहुँचयुक्त परीक्षणलाई राज्यदेखि निजी क्षेत्रका हरेक इकाइमा विस्तार गर्दै अपाङ्गता मैत्री पूर्वाधार निर्माण एवं विस्तारलाई अगाडि बढाउन लागि परेको बताउँदै आएको छ। नेपालमा पनि ह्विलचेयर प्रयोग गर्ने नागरिक छन्, उनीहरूलाई पर्याप्त एवं उपयुक्त ह्विलचेयरको खाँचो छ। ह्विलचेयर प्रयोग गर्ने नागरिकलाई पनि सार्वजनिक महत्वका कुनै ठाउँमा अन्य नागरिक सरह जाने मौलिक अधिकार छ भन्ने सचेतना एवं महत्वबोध राज्यसँग हुनुपर्नेमा अधिकार कर्मीहरूले जोड दिँदै आएका छन्। देशभर ह्विलचेयर प्रयोगकर्ताहरूको भरपर्दो एकिन तथ्याङ्क छैन भने राज्यबाट लक्षित विशिष्टीकृत कार्यक्रमहरू तर्जुमा हुन सकिरहेका छैनन्। न्यूनतम आवश्यकताहरूको पहिचानका लागि स्पष्ट नीति नभइसकेको सन्दर्भमा शारीरिक अपाङ्गता भित्र पनि ह्विलचेयर प्रयोगकर्ताहरूको विविधता र विशिष्टीकृत आवश्यकताहरूको बारेमा बहस हुनु आजको आवश्यकता भएको ह्विलचेयर प्रयोगकर्तादेखि अन्य अपाङ्गता अधिकार कर्मीहरूले बताउँदै आएका छन्। सामाजिक संरचनाहरू समेत पहुँचयुक्त नहुँदा ह्विलचेयर पाउन नसकेका र पाइसकेका नागरिकको दैनिक जीवन कष्टकर छ भने गाउँका दूरदराजको अवस्था झनै कठिन छ। अपाङ्गता भएका व्यक्तिका लागि विशिष्टीकृत व्यवस्थाहरूको कार्यान्वयन हुन नसक्दा यस्तो अवस्था सिर्जना भएको सरोकारवालाको भनाई रहँदै आएको छ। अपाङ्गता भएका व्यक्तिले प्राप्त गर्ने सेवाहरूले उनीहरूको जीवनमा सकारात्मक रूपमा प्रत्यक्ष प्रभाव पार्ने गर्दछ। अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐनको मर्म अनुसारको अपाङ्गता अधिकार नियमावली, व्यक्तिगत सहयोगी सेवा जस्ता नीति तथा कार्यक्रमका माध्यमबाट राज्य अगाडि बढे मात्र ह्विलचेयर प्रयोगकर्ता नागरिकको पहुँचयुक्तताको अधिकार सुनिश्चित हुन सक्ने धारणा रहँदै आएको छ। त्यसो त नेपालमा पनि 1 मार्च 2011 देखि अन्तर्राष्ट्रिय ह्विलचेयर दिवस मनाउँदै आइएको छ। गएको मार्च 1 मा पनि उपयुक्त ह्विलचेयर, पहुँचयुक्त नेपाल, स्वतन्त्र गतिशीलता हाम्रो अधिकार भन्ने मूल नाराका साथ 17औं अन्तर्राष्ट्रिय ह्विलचेयर दिवस मनाइएको थियो। रोटरी क्लब अफ तिनकुने काठमाडौँ प्रस्तुत गर्दछ रोटरी सम्बन्धी विविध समाचार, विचार एवं संवादलाई समेटिएको कार्यक्रम जय रोटरी।